अब स्ट्रोकलाई आम नेपाली भाषामा पक्षघात भनिन्छ। यो हृदयघातमा जस्तो हार्ट एट्याक हो, त्यस्तै मस्तिष्कको एट्याकलाई हामी पक्षघात भन्छौँ। स्ट्रोक दुई किसिमको हुन्छ। एउटा चाहिँ हामी इस्केमिक स्ट्रोक भन्छौँ, जसमा चाहिँ जसरी मुटुमा रक्तनलीको सञ्चालन बन्द भएर मुटुमा हार्ट एट्याकको साइन सिम्टम्सहरू आउँछ, त्यस्तै गरी दिमागको मस्तिष्कको पनि रक्तनलीहरू केही कारणवश बन्द भइदिएर त्यसले सप्लाई गर्ने ठाउँमा त्यसको कोषहरू मर्न जान्छ, अक्सिजन, रगत र आहारहरूको कमीले गर्दा। त्यसरी हुने स्ट्रोकलाई हामी इस्केमिक स्ट्रोक भन्छौँ, जुन चाहिँ लगभग 80% स्ट्रोकहरूमा देखिन्छ भने बाँकी रहेको 20% स्ट्रोकमा चाहिँ हामी हेमोरेज देख्छौँ, जुन भनेको चाहिँ त्यहाँभित्र रक्तनली बन्द नभइकन रक्तनली सानसानो रक्तनलीहरू फुटेर रक्तस्राव भएर ब्लिडिङ हुने भनौँ न, त्यसलाई हेमोरेजिक स्ट्रोक भन्छौँ। र ब्रेन हेमोरेज भनेको पनि यही नै हो। स्ट्रोक दुई किसिमको हुन्छ। एउटा इस्केमिक स्ट्रोक, जसमा चाहिँ रक्तनलीको बहावमा समस्या आएर दिमागको कुनै हिस्सामा रगतको सञ्चालन बन्द भएपछि त्यसमा रगत नजाने त भइ नै गयो, त्यसमा अक्सिजनहरू नजाने र पौष्टिक आहारहरू नजाने हुनाले त्यो हिस्साहरू मरेर समस्याहरू दिने एउटा इस्केमिक स्ट्रोक भयो। र रक्तनलीहरू बन्द नभइकन रक्तनलीहरू फुटेर त्यसमा रक्तस्रावहरू भएर रगतहरू जम्मा हुने अथवा भनौँ दिमागभित्र ब्लिडिङ भयो भनिन्छ हामी, त्यसलाई चाहिँ हेमोरेजिक स्ट्रोक भनिन्छ अथवा ब्रेन हेमोरेज भनिन्छ। मुख्यतया 80% चाहिँ इस्केमिक स्ट्रोकहरू नै देखिन्छ हामीले सरसर्ती हेर्दा पेसेन्टहरूमा, र बाँकी 20%मा चाहिँ हेमोरेजिक स्ट्रोक देखिन्छ। र यसका कारणहरू विभिन्न छन्, रिस्क फ्याक्टरहरू भन्छ हामी जसलाई। सबैभन्दा मूल कारण हेमोरेज, ब्रेन हेमोरेजमा भनेको चाहिँ ब्लड प्रेसरको म्यानेजमेन्ट नै नभएर हो सबैभन्दा बढी समस्या दिने। अब ब्लड प्रेसरहरू नर्मल्ली म्यानेज भएन, त्यसको साथसाथै हाम्रो लाइफस्टाइलहरूमा हामीले कुनै मोडिफिकेसनहरू ल्याएको छैनौँ, हामी व्यायाम गर्दैनौँ, खानेकुरामाहरू ध्यान दिएको छैनौँ, नुनको मात्रामा कमी ल्याएको छैनौँ र सुगर कोलेस्ट्रोलहरूलाई ब्यालेन्समा राखेको छैनौँ, वेट पनि अत्याधिक छ, ब्यालेन्स गरेको छैनौँ भने यिनीहरू पनि रिस्क फ्याक्टर हो। यसको साथसाथै कति केसहरूमा चाहिँ जन्मजात नै दिमागको रक्तनलीहरूमा समस्याहरू हुन्छ, कति पेसेन्टहरूकोमा चाहिँ रक्तनलीहरूको गुजुल्टो बनेर बसेको हुन्छ ब्रेनभित्र, त्यो फुट्न सक्छ र हेमोरेज हुन्छ। कतिको चाहिँ रक्तनलीहरूको थैलो अथवा फुकुन्डो बनेको हुन्छ, जसलाई हामी एन्युरिजम भन्छौँ, त्यो पड्केर अथवा फुटेर दिमागमा रक्तस्राव भएर हेमोरेज पनि भएको हुनसक्छ। कति पेसेन्टहरूमा चाहिँ अब रगत पातलो गर्ने औषधि खानुभएको हुन्छ, मुटुको समस्याहरूले गरेर अथवा कसैले भाल्भहरू राख्नु भएको हुन्छ, त्यस्तो केसमा चाहिँ नियमित रूपमा नै चिकित्सकहरूले जुन रगत पातलो गर्ने औषधिहरू दिनुभएको हुन्छ, त्यो खाँदा कहिलेकाहीँ अब ब्यालेन्स नमिलेर ब्लिडिङ भएर आउनुहुन्छ दिमागमा। कतिपय केसमा चाहिँ पेसेन्टहरूको जन्मजात नै रगत पातलो हुने समस्या हुन्छ। र यसको साथसाथै अब हाम्रो लाइफस्टाइलमा कतिले स्मोक गर्नुहुन्छ, धुम्रपान गर्नुहुन्छ, कतैले मदिरापान सेवन गर्नुहुन्छ र कति चाहिँ पेसेन्टहरू ड्रग्सहरूमा लाग्नुभएको हुन्छ, जस्तै रिक्रेसनल ड्रग्सहरू, कोकेनहरू जस्तो, यस्तोहरू सेवन गर्दा बढी रक्तस्राव हुने अथवा ब्रेन हेमोरेज हुने जोखिम बढी हुन्छ। अब जोखिम चाहिँ कसलाई छ भन्दा एक त ब्लड प्रेसर बढेको मान्छेहरूमै भयो होइन, त्यसपछि रक्तनलीहरूकै समस्याहरूकै कुरा भयो, जस्तै आर्टेरियोभेनस मालफर्मेसन भन्छौँ हामी, यसमा चाहिँ रगतको गुजुल्टोहरू बनेको हुन्छ, गुच्छाहरू जस्तो बनेको हुन्छ। अर्को भनेको चाहिँ रक्तनलीकै एउटा पार्टमा थैलो अथवा फुकुन्डो जस्तो बनेको हुन्छ र यो गुजुल्टो थैलोहरू चाहिँ नर्मल रक्तनलीहरूभन्दा कमजोर हुन्छ र यो फुट्ने टाइम बम जस्तै हो, एनी टाइम फुट्न सक्छ यो। यसको साथसाथै कतिको चाहिँ रगतहरू पातलो हुने समस्या हुन्छ है, जन्मजात नै रगतहरू बाक्लो बनाउने तत्त्वहरू, प्रोटिनहरूको कमी हुन्छ, यसमा क्लटिङ फ्याक्टरहरूको कमी हुन्छ यो केसहरूमा। कतिले चाहिँ अब रगत पातलो गर्ने औषधिहरू खानुभएको हुन्छ, त्यसमा समस्या भयो। अब कोही पेसेन्टहरूलाई डायबिटिज छ, कोलेस्ट्रोलहरूको समस्या छ, हाइपरटेन्सनको साथसाथै भने उहाँहरूमा पनि जोखिमहरू बढ्यो। लक्षणहरू भनेको चाहिँ सबैभन्दा धेरै देखिने चाहिँ टाउको दुख्ने नै हो, त्यसपछि वाकवाकी आउला जस्तो हुने अथवा वाकवाकी नै आउने, अचेत हुने, लड्ने, कहिले पेसेन्टहरू कोमामै गएर पनि आउनुहुन्छ। कति पेसेन्टहरूको एउटा हात अथवा एउटा खुट्टा चल्दैन अथवा एकपट्टिको हात खुट्टा नै चल्दैन मुख्यतया, र कति पेसेन्टहरूको समस्याहरू चाहिँ छाडेर घर आउने हुन्छ यो केसमा। र दिमागको कुन चाहिँ हिस्सा, कुन चाहिँ कोष मरेको छ, अफेक्ट भएको छ, त्यही अनुसारको सिम्टम्स आउँछ। जस्तै दिमागले आँखा हेर्ने सेन्टरमा अफेक्ट भएको छ भने आँखा देख्नमा समस्या हुन्छ, बोल्ने सेन्टरमा यो रक्तस्राव भएको छ भने पेसेन्टहरू बोल्न नसक्ने अथवा आवाजहरू लरबराएर आउने अथवा कति पेसेन्टहरूको मुख टेढो भएको हुन्छ, अनुहारहरू बाङ्गिएको हुन्छ, थुकहरू निल्न नसक्ने, रिहाल चुहाउने, यो सबै समस्याहरू लिएर आउनुहुन्छ पेसेन्टहरू। र दिमागमा अरू समस्याहरूबाट आउने लक्षण र यसमा चाहिँ के फरक छ भन्दा देखिने सम्भवतः उस्तै उस्तै नै लक्षणहरू देखिन्छ, तर यो चाहिँ एक्कासी भइदिन्छ। जस्तै भनौँ ब्रेन ट्युमर अथवा कुनै दिमागमा इन्फेक्सन छ, कुनै पिपको थैलोहरू छ भने त्यो बिस्तारै पेसेन्टलाई च्याप्दै ओभर the course of केही दिनहरू, केही हप्ताहरू, महिनाहरूमा बिस्तारै बिग्रिँदै जान्छ भने यो चाहिँ एक्कासी नै पेसेन्टहरूमा समस्याहरू देखिन्छ। यो चाहिँ त्यो भयो भने चाहिँ स्ट्रोक हो भनेर तुरुन्तै इमर्जेन्सीमा हजुरहरूले सम्पर्क राख्नुपर्ने हुन्छ। अब ब्रेन हेमोरेजको केसमा चाहिँ जति सक्दो अस्पताल लगेकै राम्रो। अस्पताल लगेपछि सबभन्दा पहिला त हामीले अब यो दुईवटा किसिमको स्ट्रोकमा त छुट्याउनु परिहाल्यो। त्यो छुट्याउने भनेको सिटी स्क्यान गरेरै हो, किनकि दुईवटाको ट्रिटमेन्ट नै फरक पर्छ। एउटालाई रगत पातलो गर्ने औषधि दिने हो रक्तनली खोल्नलाई, किनकि त्यो बन्द भएको छ इस्केमिक स्ट्रोकमा। हेमोरेजिक स्ट्रोकमा त्यो दिन मिल्दैन, किनकि पहिल्यै ब्लिडिङ भइरहेछ, त्यसमाथि रगत पातलो गर्ने औषधि दियो भने त झन् ब्लिडिङ बढ्छ। त्यही भएर दुईवटा छुट्याउन एकदमै जरुरी छ। तुरुन्तै अस्पताल जाने, सिटी स्क्यान गरेपछि दुईवटामा कुन किसिम हो त्यसपछि अगाडि बढ्छौँ हामी। र अहिले हामी ब्रेन हेमोरेजको कुरा गर्दैछौँ, जुन यसमा चाहिँ अब डिपेन्ड गर्छ पेसेन्ट कति चाँडै आउनु भएको छ, कुन चाहिँ ठाउँमा रगत जमेको छ, कति मात्रामा जमेको छ र मस्तिष्कमा मात्रै छ कि दिमागको मस्तिष्कको बिचमा पानीको घरहरू हुन्छ हामी सबैको, त्यहाँभित्र चुहेको छ, यसमा पनि फरक पर्छ। र दिमागको अगाडिपट्टि दिमागमा छ कि पछाडि दिमागमा छ या दिमागको सेन्टर जस्तै ब्रेन स्टेम भन्छौँ हामी त्यसलाई, त्यतातिर कहाँ परेको छ त्यो अनुसार हाम्रो ट्रिटमेन्टमा फरक पर्छ। कति केसलाई हामी अपरेसनको सल्लाह सुझाव दिन्छौँ, कतिलाई धेरै जस्तोलाई हामी औषधिमै राखेर ट्रिटमेन्ट गर्ने कोसिस गर्छौँ। औषधि भनेको अब यो ब्रेन हेमोरेज भएपछि रगत सुकाउने भन्ने औषधि त हुँदैन। अब रगत सुक्नलाई हेल्प गर्ने औषधिहरू चाहिँ हुन्छ, जस्तै दिमागको चापहरू कम गर्ने औषधि भयो। मेन भनेको ब्लड प्रेसर बढी भएर भएको यो समस्या हो, ब्लड प्रेसरलाई कन्ट्रोलमा ल्याउने नै हो। त्यसपछि अरू सपोर्टिभ ट्रिटमेन्टहरू, दिमागको चाप बढेर जुन हुनसक्ने हेडेकहरू छ, टाउको दुखाइहरू, वाकवाकीहरू लाग्ने लक्षणहरू छ, त्यसलाई कम गर्ने सिम्टोमेटिक ट्रिटमेन्टहरू हो। यो पक्षघात नै हो भनेर भन्न चाहिँ अघि मैले भनेको जस्तै एक्कासी हुने समस्या हो। अब अरू न्युरोलोजिकल डिजिजहरूमा चाहिँ बिस्तारै केही समय, हप्ता, महिना लागेर बिग्रिँदै आउँछ, कहिलेकाहीँ टाउको दुख्नु बढ्दै जाने हुन्छ, हातखुट्टाहरू थोरै थोरै कमजोर हुन्छ, पछि बिग्रिएर जेरो समय पनि हुनसक्ला अथवा अझ बढी त्यसको सिभिरिटी बढ्दै जान्छ। यो चाहिँ एक्कासी नै हुन्छ, केही सेकेन्ड्स मिनट्समै बिग्रिन्छ है। ओठहरू लरबराउने, बोलीहरू लरबराउने, ओठहरू भाँगिने, त्यसपछि एकापट्टि साइडहरू नचल्ने, यो सबै छ। लक्षणहरू हेरेपछि सबैभन्दा पहिला गर्ने भनेको चाहिँ सिटी स्क्यान नै हो। सिटी स्क्यान बिना यही नै हो भन्न चाहिँ गाह्रै नै छ। सिटी स्क्यान हेरेपछि कहिलेकाहीँ एमआरआईको जरुरी पर्न सक्ला अलि जटिल केसहरूमा, र सिटी स्क्यान हेरेपछि त्यसपछि ट्रिटमेन्टमा अगाडि बढ्ने हो। ट्रिटमेन्ट मैले हजुरलाई अघि भनेको जस्तै नै हो। यो चाहिँ केमा भर पर्छ भन्दा पेसेन्ट कतिको चाँडै अस्पतालमा आउनु भएको छ, पेसेन्टको दिमागमा क्षति कतिको धेरै पुगेको छ, पेसेन्ट आउँदा उहाँको न्युरोलोजिकल स्ट्याटस भनेको उहाँको बोली कस्तो थियो, चेतनाको स्तर कस्तो थियो, हातखुट्टाको विकनेस कतिसम्मको थियो, सबै त्यसमा भर पर्छ। ट्रिटमेन्टको टाइममा, ड्युरेसनमा हस्पिटलमा अरू केही जोखिम भयो कि भएन है, सोचे अनुरूप बिस्तारै सुधार आयो कि आएन, र सबैभन्दा इम्पोर्टेन्ट भनेको कति छिटो उहाँलाई पुनर्स्थापनातिर लिएर गइयो है। त्यो भनेको फिजिकल थेरापीहरू भयो, स्पिच थेरापी बोल्नको लागि, अरू अकुपेसनल थेरापीहरू कति छिटो गर्यो त्यसमा डिपेन्ड गर्छ। अब हामी चाहिँ अब जुन यो इमिडिएट लाइफ थ्रेटनिङ कन्डिसनहरू हुन्छ अस्पतालमा, त्यसबाट बचाउँछौँ, ब्लड प्रेसरलाई कन्ट्रोलमा ल्याउँछौँ र जति क्षति भएको छ त्यसलाई त्यतिमै सीमित राख्नु हाम्रो मेन उद्देश्य हो। त्यसबाट ट्रिटमेन्ट गर्दै जाँदा केही सुधार आयो भने त्यो बोनस हो, हामी पनि खुसी हुन्छौँ त्यसमा। तर त्यसलाई त्यतिमै रोकेर त्यसपछिको पुनर्स्थापना भनेको चाहिँ उहाँको अब कुन चाहिँ हातखुट्टा चल्दैन त्यसको फिजियोथेरापीहरू भयो, आवाज राम्रोसँग आएको हुँदैन स्पिच थेरापीहरू भयो, अब हामी जस्तै काम गर्न नसक्नु होला भनेपछि उहाँको एक्टिभिटीहरू मोडिफाई गर्नु पऱ्यो, अकुपेसनल थेरापीहरू भयो। र यति धेरै चोट सहेपछि मानसिक रूपले पनि अलिकति समस्या त परेकै नै हुन्छ र त्यसको लागि साइकोलोजिकल इमोसनल सपोर्टहरू पनि फ्यामिलीबाट र सोसाइटीबाट जरुरी छ। यो सबै राम्रैसँग भयो भने खासै समस्याहरू चाहिँ आउँदैन। तर लाइफ थ्रेटनिङ कन्डिसनहरूबाट बचाएर हाम्रो यताबाट हामीले पुनर्स्थापनाको लागि पोस्ट स्ट्रोक रिहेबिलिटेसन सेन्टरमा पठाउँछौँ। यो सबै ट्रिटमेन्टहरू भएपछि खासै समस्या चाहिँ आउँदैन, तर कहिलेकाहीँ लङ टर्म कम्प्लिकेसन्सहरू चाहिँ के आइदिन्छ भन्दा सबै पेसेन्टहरू हामी जस्तै अब उठेर बस्न सक्नेहरू नहुनु होला। कसै कसै अब लाई चाहिँ बेड रिडन नै हुनुहुन्छ, त्यस्तो पेसेन्टहरूलाई हामी भेजिटेटिभ स्टेटमा जानुभयो भन्छौँ। त्यो भनेको चाहिँ उहाँहरूलाई स्याहार सुसार अरू कसैले गरिदिनुहुन्छ, बाँच्नु त हुन्छ तर प्यारालाइसिस भएर बेडमै पल्टिएर होइन। त्यस्तो पेसेन्टहरूको छातीमा सास प्रश्वासमा समस्याहरू आउन सक्छ। अब धेरै सुतिरहनेहरू भएर बेड सोर्सहरू बन्न सक्छ, प्रेसर अल्सरहरू बन्न सक्छ, अनि खुट्टाहरूमा रगतको छेग्रोहरू जम्न सक्छ, उछिटेर कहिलेकाहीँ फोक्सोहरूमा गएर बन्दाहरू हुन सक्ने, सास प्रश्वासमा समस्याहरू आउन सक्ने, यो सबै समस्याहरू चाहिँ छ लङ टर्ममा। नत्र भने अब कति पेसेन्टहरू ठिक पनि हुनुहुन्छ, कति पेसेन्टहरू उहाँहरूको एक्टिभिटिजहरू मोडिफाई गरेर आफूलाई सक्दो इन्डिपेन्डेन्ट बनाउने कोसिसमा लाग्नुहुन्छ र कति पेसेन्टहरू चाहिँ बेड रिडन नै हुनुहुन्छ। पेसेन्टहरूमा भ्रम चाहिँ कस्तो भन्दा जुन ट्रिटमेन्टलाई लिएर छ, धेरै जस्तो केसमा चाहिँ हामीले अपरेसन नगरिकन औषधि नै राखेर ठिक पनि गर्छौँ। कति केसमा सफल हुन्छौँ, कति केसमा कोसिस गर्दा गर्दै पनि सकिन्न। अब थोरै केसहरूमा चाहिँ हाम्रो गाइडलाइनहरूले भनेअनुसार मिल्यो भने अपरेसनतिर जाने हो होइन। उहाँहरूलाई चाहिँ अपरेसन गर्नुपर्छ, अपरेसन गरेर त्यति रगत निकाल्यो अथवा पानीको घरमा रगत चुहेको छ भने पानी तर्क्याउनलाई दिमागको चाप कम गर्नलाई पाइप हाल्नुपर्छ भनेर भन्दा कतिले मान्नुहुन्छ, गराउनुहुन्छ, ठिक पनि हुन्छ। कतिले चाहिँ ब्रेनको अपरेसन हो गरेपछि बाँच्दैन भनेर हामीले आशा देखाउँदा देखाउँदै पनि जति काउन्सिलिङ गर्दा पनि मान्नुहुन्न। अब यो भ्रम चाहिँ छ, अब यसलाई चिर्ने कोसिस गर्दैछौँ भनौँ न। अब यो ब्रेन हेमोरेज चाहिँ ब्लड प्रेसर बढेरै हुने समस्या हो धेरै, त्यही भएर 50 वर्ष 60 70 वर्षमा देखिने धेरै कुरा हो। तर हालसालै चाहिँ हामीले यङ एजमा धेरै नै हेमोरेजिक स्ट्रोकको केसहरू देखिरहेको छौँ। हामी पनि आफै आश्चर्यचकित नै छौँ। 25 वर्ष 30 वर्षको मान्छेहरूमा अब स्ट्रोक लिएर आउनु भएको छ है। अब बुढेसकालमा भएको त एक्सेप्ट गर्न सकिन्छ, अब धेरै वर्षपछि धेरै वर्षसम्म ब्लड प्रेसर बढेर भयो भन्ने हुन्छ। अब यङ एजमा चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ किन भयो भनेर। अब यो खोज्दै जानुपर्ने हुन्छ कारण। कतिको चाहिँ अघि मैले भनेको जस्तो रक्तनलीमै समस्या हुन्छ, कतिको गुजुल्टो बनेर बसेको हुन्छ, एभिएम भन्छौँ त्यसलाई, कतिको थैलो बनेको हुन्छ, एन्युरिजम भन्छ, यिनीहरू पड्केर रगत बगेको हुन्छ, कतिको चाहिँ अब रगत पातलो हुन्छ, कतिको चाहिँ अब ब्लड प्रेसर सानै उमेरमा किन बढ्यो, कि त हर्मोनहरूमा समस्या हुन्छ, फियोक्रोमोसाइटोमा भन्ने केसहरू हुन्छ, कतिको चाहिँ जुन हाम्रो यो रक्तनली हुन्छ यो किडनीको त्यो नै साँगुरिएको हुन्छ, त्यसले गर्दा ब्लड प्रेसर बढेको हुन्छ। र समयमै सबै बिरामी अथवा नेपाली आम जनताहरूमा चाहिँ मेरो विनम्र अनुरोध चाहिँ के भन्दा ब्लड प्रेसरहरू चेक गर्नुहोस् रेगुलरली। ब्लड प्रेसर बढेको छ, हजुरको फिजिसियनले कार्डियोलोजिस्टले औषधि सुरु गर्नुपर्छ, लाइफस्टाइल मोडिफाई गर्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ, वेट रिड्युस गर्नुपर्छ, डायटमा कन्ट्रोल गर्नुपर्छ भनेको छ भने गर्नुहोला। यति सबै गर्दा सफल भइएन, औषधि सुरु गर्नुपर्छ भन्दैमा अब भनेपछि औषधि सुरु गरिदिनु होला। कतिले चाहिँ होइन औषधि सुरु गर्ने र जीवनभर खानु पर्ला, यो उमेरदेखि खाएर के गर्नु भनेर भन्नुहुन्छ। अब औषधि खानालाई एक ट्याब्लेट खानालाई 10 सेकेन्ड लाग्छ होला, चिया खानालाई 10 मिनट लाग्छ होइन। दिनमा एक कप चिया खान सकिन्छ भने 10 सेकेन्ड लगाएर औषधि पनि खान सकिन्छ। किनकि हामी त दिनदिनै देखिरहेछौँ आइसियुमा बसेर पेसेन्टहरू अब बाउआमा आउनुहुन्छ, उहाँहरूको बिचरा रुनुहुन्छ, मेरो तरुण छोरालाई के भयो, तरुण छोरीलाई के भयो भन्नुहुन्छ। समयमै सबै कन्ट्रोल गऱ्यो भने त केही पनि नहोला। त्यही भएर फ्यामिलीकै लागि भए पनि एक ट्याब्लेट औषधि खाइदिनु होला, एक्सर्साइज गरिदिनु होला।